हेलो साथीहरू, तपाईलाई स्वागत छ मुकबाङ ब्लगमा। आज चाहिँ मसँग परौठा छ, दही छ, चिया छ। आजको नास्ता चाहिँ यसलाई इन्जोय गर्न गइरहेको छु। चिया पनि सँगसँगै आएछ। यो चाहिँ एकदम मिठो छ, ताजा। कस्तो आलु, पुरा आलुले भरिएको छ, दामी छ दामी। मलाई चिया खान मन लागिरहेछ, तर दही र चिया एकैचोटि नखानु भन्छन्। पहिला म चाहिँ तातो छ। यो तन्दुरी परौठा हो, तावामा बनाएर। यसमा घिउ छैन, चिल्लो छैन। बिना घिउको परौठा पनि यति मिठो हुन्छ। अचार चाहिँ यो चापेको वाला बजारमा पाइने वाला रहेछ, घरमा बनाएको अचार होइन। आलु यति भरिभरि राखेको छ नि, खाँदाखेरि पुरै खसिरहेको छ। आँकुरो पनि दही चाहिँ म छिट्टै खाएर सक्छु, अनि चाहिँ चिया पनि खानुपर्छ। चिया चिलाउनु थालिसक्यो। कस्तो आलु छ। म दही चाहिँ खाएर सक्छु।
त्यसपछि म चियासँग चाहिँ परौठा एकदम मनपर्छ। चियासँग परौठा खानको लागि मैले दहीलाई छिट्टै सक्ने, दही र अचार पनि सक्दिन्छु म। आलु चाहिँ यो सबै भुइँमा खसिरहेछ। म फुडलाई चाहिँ वेस्ट गर्दिनँ है, मेरो साइजलाई देखेर पनि थाहा होला। राम्रोसँग भित्रबाट देखाउँछु हजुरहरूलाई। दामी छ। अचार पनि रहेछ। मेरो परौठा भने सकिएको छ। मैले च्यानललाई भर्खर भर्खर सुरुवात गरेकी छु। यदि तपाईँले मेरो भिडियोलाई मन पराउनु भयो आजको भिडियोलाई भने लाइक गरिदिनु होला र च्यानललाई सब्सक्राइब गरेर मसँग जोडिनु होला। भविष्यका दिनहरूमा अरू पनि धेरै भिडियोहरू बनाउने कोसिस गर्नेछु। तपाईँको माया, साथ र सपोर्टको एकदमै खाँचो छ। आजलाई भने बाई।